आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी डेटा साइन्सको बारेमा कुरा गर्नेछौँ। यो के हो र यो किन इम्पोर्टेन्ट छ भनेर। सबैभन्दा सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा डेटा साइन्स भन्नाले डेटालाई कलेक्ट गर्ने, क्लिन गर्ने, एनालाइज गर्ने र त्यसबाट मिनिङ निकाल्ने प्रोसेस हो। डेटा भन्नासाथ तपाईँको माइन्डमा के आउँछ? Marksheet, Facebook likes, YouTube views, health reports and many more. यी सबै डेटा नै हुन्। अब सोच्नुहोस्, एकदमै ठुलो अमाउन्टमा डेटा छ भने यसलाई हामीले कसरी प्रयोग गर्ने? यही प्रोसेसलाई हामी डेटा साइन्स भनेर भनिन्छ। आउनुहोस्, अब इक्जाम्पलबाट बुझौँ। हस्पिटलमा पेसेन्टको रेकर्ड डेटा एनालाइज गर्दा डक्टरले डिजिज अर्ली डायग्नोज गर्न सक्छन्। त्यसै गरी अर्को इक्जाम्पलमा अनलाइन सपिङ साइट्स जस्तै एमाजोन, दराजले तपाईँले सर्च गरेको हिस्ट्रीको डेटा एनालाइज गरेर तपाईँलाई चाहिने प्रोडक्ट रिकमेन्ड गर्छन्। ब्याङ्कहरूले लोन दिने डिसिजन पनि पुरानो कस्टमर डेटा एनालाइज गरेर डिसाइड गर्छन्, कुन कस्टमर भरोसायोग्य छ वा छैन भनेर। So data science is everywhere: education, health, business, social media and even स्पोर्ट्समा पनि। मेन पोइन्ट्स के हो भने data science help us change raw data into smart decision. डेटामा तपाईँले सम्झाउनु पर्ने कुरा, data is like raw material, data science is the machine to process it, and the result is knowledge, prediction अनि better decision. So students, remember, data science is not just about numbers, it's about making life easier and smarter.